शुभकामना दिने स्थितिमा हामी आइपुग्नुका पछाडि एक दिनको वा एक छिनको मेहनत काफी छैन। यसका लागि हामीले वर्षौं मेहनत गरेका छौँ। अघिल्लो पटक पत्रकार महासङ्घको काठमाडौं शाखाको अधिवेशनको सन्दर्भमा म स्मरण गरिरहेछु कि प्रेस सेन्टरलाई अध्यक्ष दिएर सहमतिका साथमा प्रेस युनियन सहितको गठबन्धन बनाउने सन्दर्भमा काठमाडौँ प्रेस युनियनले नै केन्द्रीय तहमा पनि सहमतिको एउटा वातावरण बनाएको थियो, जसको निरन्तरता आज हामी पत्रकार महासङ्घमा नेतृत्वसहित जित्न सफल भएका छौँ। यो गठबन्धन जसले यसपटक केन्द्र, प्रदेश र जिल्लामा जित्यो, यसको पछाडि एउटा महत्त्वपूर्ण सैद्धान्तिक कुरा छ। यसका पछाडि हामी प्रतिगमन विरोधी प्यानलका सदस्य हौँ भन्ने एउटा जुन भावना निर्माण भयो, यसले यो निर्वाचित टिमलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निरन्तर काम गर्न घचघचाइरहनेछ। प्रेस सेन्टर र प्रेस युनियन सहितका सङ्गठनहरूको यो गठबन्धन नेपाल पत्रकार महासङ्घका श्रद्धेय संस्थापक सभापति कृष्ण प्रसाद भट्टराईदेखि पत्रकारिताकै दौरानमा आफ्नो ज्यान गुमाउनुभएका श्रद्धेय पत्रकार स्वर्गीय कृष्ण सेन इच्छुकसम्मको भावना र सिद्धान्तको प्रतिनिधित्व गर्ने गठबन्धन हो। यस अर्थमा यो नेपालका सम्पूर्ण पत्रकारहरूको भावनाको प्रतिनिधित्व गर्ने टिम हो। म बधाई दिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो मञ्चलाई मैले शुभकामना प्रदान गर्ने, शुभकामना दिने सँगसँगै अर्को एउटा सन्दर्भमा पनि प्रयोग गर्न चाहन्छु। आज जो जो साथीहरू केन्द्रीय समितिमा जितेर पुग्नु भएको छ, यहाँहरूलाई शुभकामना छ, बधाई छ। यहाँको कार्यकालमा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारहरूको हकहित प्रवर्धनका लागि यहाँहरूले महत्त्वपूर्ण काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यो तपाईँहरूले तत्पर पदमा रहेर काम गर्दै गर्दाखेरि तपाईँहरूलाई त्यो पदसम्म पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाल प्रेस युनियन, नेपाल प्रेस चौतारी, नेपाल प्रेस सङ्गठन लगायतका सङ्गठनका होनहार साथीहरूको योगदानलाई पनि नबिर्सनु होला। यो गठबन्धन यत्तिकै निर्माण भएको होइन, आज एकछिनमा निर्माण भएको होइन। म स्मरण गराउन चाहन्छु कि धेरै योग्य साथीहरू यसपटक पत्रकार महासङ्घको केन्द्रीय समितिमा पुग्न असमर्थ रहनुभयो, जिल्लामा पनि केही साथीहरू छुट्नुभयो, प्रदेशमा पनि केही साथीहरू छुट्नुभयो। म स्वयं पत्रकार महासङ्घको सचिव पदको प्रत्याशी थिएँ, उम्मेदवारी फिर्ता लिएर यो गठबन्धन जिताउनका लागि मैदानमा उभिएको थिएँ। म यहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, हामी जितको उन्मादमा नहराउँ। जो जो साथीहरू अट्नु भएन उहाँहरूलाई पनि समेटेर लैजाने दायित्व हाम्रै हो। आज किसुनजीले स्थापना गरेको पत्रकार महासङ्घमा प्राविधिक कारणले प्रेस युनियनले समेट्न सकेन होला, पद थोरै भयो होला, भाग बन्डामा मिलेन होला, केही साथीहरू होनहार साथीहरू छुट्नु भएको छ। आज पत्रकार महासङ्घको नयाँ नेतृत्वका लागि भइरहेको निर्वाचनमा एमबी राई किन स्वतन्त्र लड्नु पर्यो? आज पत्रकार महासङ्घको निर्वाचनमा आज लक्ष्मण कार्कीहरू एक्लै लड्दा पनि यति धेरै मत ल्याएर पनि किन त्यहाँ समेटिन सक्नु भएन? जो जो साथीहरू निर्वाचित हुनुभएको छ, यहाँहरू अत्यन्तै होनहार हुनुहुन्छ, योग्य हुनुहुन्छ, यहाँहरूको योग्यतामाथि प्रश्न छैन। तर ती साथीहरू छुट्नु भएको छ, सङ्गठनले उहाँहरूलाई कारवाही गरेको छ। म प्रेस युनियनका केन्द्रीय अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु, पत्रकार महासङ्घ साझा संस्था हो, गरिमा बोक्यो संस्था हो। किसुनजीले संस्था स्थापना गरेको संस्थामा हामीले सबै कुरालाई विस्मृतिमा राखेर साथीहरूलाई माफ दिनुपर्छ, सँगै समेटेर लैजानुपर्छ। त्यहाँ केदार दाहाल अट्नु भएन, त्यहाँ माधव दुवाल अट्नु भएन, त्यहाँ एमबी राई अट्नु भएन। उहाँहरूले जे गर्नुभयो कसैका विरुद्धमा भोट मागेको जस्तो मलाई लाग्दैन, आफ्ना लागि भोट माग्नुभयो, उहाँहरूको कारवाही फिर्ता लिन म अनुरोध गर्दछु। सबैलाई समेटेर जानुपर्छ। र म अनुरोध गर्न चाहन्छु कि नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनमा आज जुन गठबन्धन बन्यो, यो गठबन्धनको नेतृत्व जसरी नेपाल प्रेस युनियनले लियो, जसरी हाम्रा अध्यक्ष बद्री सिग्देलले यो कमान्ड सम्हाल्नुभयो, उहाँले एउटा महत्त्वपूर्ण स्थितिमा सङ्गठनलाई ल्याइ पुर्याउनु भयो। 12 वर्ष पछाडि प्रेस युनियनको नेतृत्व फर्काउने जस व्यक्तिगत रूपमा, सङ्गठनका रूपमा अहिलेको प्रेस युनियनको सिङ्गो केन्द्रीय कार्य समितिलाई म दिन चाहन्छु। स्थान पनि तोकौँ र प्रेस युनियनको महाधिवेशनका लागि पनि हामीले वातावरण बनाउँ। मलाई लाग्छ देशभरका साथीहरू जो जो पत्रकार महासङ्घमा नेतृत्वमा पुग्नुभएको छ, उहाँहरूको पनि भावना हो कि प्रेस युनियनले अब महाधिवेशन गर्नुपर्छ। हाम्रो केन्द्रीय अध्यक्षज्यूको जुन यो सफलता छ, जे जसरी सङ्गठनलाई उहाँले यो उचाइमा पुर्याउनु भएको छ, म यही हल मार्फत पनि अनुरोध गर्न चाहन्छु, पार्टीका आदरणीय नेता हुनुहुन्छ, यसरी लोकतन्त्रवादी पत्रकारहरूलाई यो स्थितिमा जिताउने हाम्रो नेतृत्वलाई पार्टीले कुन रूपमा लिएको छ? के बद्री सिग्देलले अझै पनि प्रेस युनियनको विरोध हानिरहनु पर्ने हो? पार्टीले उहाँको यो भूमिकाको कदर गर्नु पर्दैन? अब के आजको केन्द्रीय सदस्य सांसद मान्ने के हो? उहाँको लागि त्यो बाटो खुल्नुपर्छ। योभन्दा बढी उहाँले यो सङ्गठनका लागि योभन्दा धेरै दिनुपर्ने के रह्यो र? आज बहुमत दुई तिहाई जिल्लामा प्रेस युनियनको नेतृत्व, आज दुई तिहाई हाम्रो केन्द्रीय समितिमा उपस्थिति। म ससम्मानी यो कुरा भनिरहेको छु, यसका पछाडि कुनै राजनीतिक जालजाल छैन।
तपाईँले एउटा सफलताको उचाइमा जहिले पनि सन्यासको त्यहाँ एउटा अवस्था हुन्छ। म प्रेस युनियनका अध्यक्ष बाहेक अरू आदरणीय अग्रजहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि त्यो अवसर पाउन सक्नुहुन्छ जुन आज बद्री सिग्देलले पाउनुभयो। केले रोकिरहेको छ तपाईँहरूलाई महाधिवेशन गरौँ भन्नका लागि? के तपाईँहरू अध्यक्ष बन्ने कुरामा अलिकति कन्फिडेन्ट हुनुहुन्न? यी साथीहरू सबै तपाईँहरूलाई अध्यक्षका रूपमा देख्न तयार छन्। तपाईँहरू हिम्मत गर्नुहोस्, महाधिवेशनलाई सुनिश्चित गर्नुहोस्। देशभरका धेरै पत्रकारहरू आज प्रेस युनियनको पनि महाधिवेशन कुरिरहेका छन्। म अन्त्यमा यो मञ्चमा मैले धेरै समय लिएँ, यस अर्थमा कि यो मञ्चसँग मेरो आफ्नो साइनो पनि जोडिएको छ। यसको निवर्तमान अध्यक्ष पनि म हुँ र म कार्य समितिको सल्लाहकार पनि हुँ। काठमाडौँ प्रेस युनियनका सन्दर्भमा धेरै बजार हल्लाहरू छन्। आज जगन्नाथजीले प्रमाणित गरिदिइसक्नु भएको छ कि एक वर्ष अगाडि जगन्नाथजीसँग जो प्रतिस्पर्धी हुनुहुन्थ्यो प्रेस युनियनका होनार मित्र महेश्वर गौतमजी, आज उहाँलाई प्रेस युनियन काठमाडौं शाखाले सर्वसम्मत निर्णय गरेर पत्रकार महासङ्घको काठमाडौँ जिल्लाको सचिवमा हामीले विजय गराएका छौँ। अब यसको सन्देश तपाईँहरूले बुझ्नुहोला, प्रेस युनियन काठमाडौं शाखामा कोही प्रतिस्पर्धी छैन, कोही प्रतिपक्षी छैन। जगन्नाथजीले त्यो जुन प्रतिस्पर्धाको जुन बेलाको भावना थियो त्यसलाई समेत नामेट पार्नुभएको छ। अब प्रेस युनियन काठमाडौं शाखाका नाममा कतै पनि फ्रेन्चाइज नबाँड्नु होला, कतै पनि घर दैलोमा टिकट बाँड्ने अखडा नखोल्नु होला। प्रेस युनियनको कार्यान्वयन समिति नै त्यसका लागि सक्षम छ। म केन्द्रीय समिति समक्ष अनुरोध गर्न चाहन्छु। अन्त्यमा सम्पूर्ण निर्वाचित साथीहरूलाई धन्यवाद, बधाई ज्ञापन गर्न।